पेटमा चाहिँ हाली दाना छैन, पढेर म चाहिँ के गर्ने? यिनीहरू अरबपति खरबपति कसरी भए? अब यिनीहरूको भोटमा नानी नालीबेटी सब केलाउनुपर्छ। यिनीहरूले हामीलाई थाप्ला टेकेर जनतालाई पङ्गु बनाए। हामी पनि मर्छौँ, मर्छौँ भने खोजी गरेर मर्छौँ। अब प्रचण्ड छोरो फक्लकै कसरी मर्यो, किन मर्यो? दैवले हाने। ड्युटी गरेको ठाउँमा राजा वीरेन्द्र कसरी मारियो? होइन भने हामी यस्ता हातमा सत्ता हाल्नु पर्यो। नेपाल भारतको हो भने भारतले ल्याओस्, मेरो भन्नु केही छैन। अमेरिकाको नेताको आँखा छैन, लाजा मर्नु हामी मान्छे होइनौँ।
तपाईहरु हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
हाम्रो देशमा त के छ, उब्रीमाथि थुप्री, थुप्रीमाथि थुप्री गरेर जनताको थाप्ला चाहिँ नि सधैँ जनतालाई दोष दिने, सधैँ जनतालाई दोष दिने। जनताले के गर्छ? भोट हाल्ने ठाउँै भएन, अनि काङ्ग्रेसलाई नहालेर यो कम्युनिस्टहरूलाई हालेका हुन्। भोट हाल्ने ठाउँ नपाएर हालेका हुन् जनताले। त्यसले गर्दाखेरि बहुमत भने यही हो, 6-6 करोड बाँड्ने जनताका छोराछोरी माछा मरे झैँ चाहिँ नि तराई मरे, पहाडमा पनि म बित्नुभयो। पहाडमा हेर्नुहोस् अब घरै पछि डोजर छ अहिले, घर घर पछि डोजर कहाँबाट आयो? चोर्या पैसा। यो मोटरसाइकल किन मगाइरहेछ? बाटो खै? अब यो 20 लाख मोटरसाइकललाई पेट्रोल कहाँबाट किनेर कुन पैसाले हाल्ने? यो मोटरसाइकल किन मगाइरहेछ यहाँ? के को कामको लागि? सधैँ मोटरसाइकल मगाउने, मोटरसाइकलमा पेट्रोल कहाँबाट हाल्ने? आम्दानी खै? रिमिटेन्स आएपछि रिमिटेन्सको पैसाले पेट्रोल किन्ने। त्यसले गर्दाखेरि अर्थ कुरा होइन, यो वनले नदेखा बाघ, बाघले नदेखा वन भयो जस्तो भयो। त्यसले गर्दाखेरि हामी शरीर बेचेर खानुपर्ने भयो, जनताका छोराछोरीले शरीर बेचेर खानुपर्ने। यसले गर्दाखेरि गाई जात्रा भयो। हजुर, साह्रै दुःखका साथ भन्नुपर्छ। अब खड्ग ओली र प्रचण्डजी दुईजनालाई तपाईँहरूले यो भदौ महिनाभरिमा क्षतिपूर्ति लाउन सक्नु भने लाउनुहोस्, होइन भने अब हामी आफ्नो सुरु गरेर कसले के के नोक्सान गरेको छ मूलबाटोबाट तयारी गरेर जनता एक भएर लाग्नेछ भन्ने आशा गरेको छु।
जस्तै हामी अब अन्त्यमा छौँ होइन, अब देशमा चाहिँ के गर्दा देशको उन्नति प्रगति हुन्छ त अन्त्यमा बताइदिनु।
देशको उन्नति प्रगति कसरी हुन्छ भन्नु होला भने पेटमा चाहिँ हाली दाना छैन, पढेर म चाहिँ के गर्ने? इलम गर्ने ठाउँ खै, इलम गर्ने ठाउँ खै? अब यो हिजो माधव कुमार नेपाल, प्रचण्ड, अर्को त्यो बाबुराम भट्टराई, अब यो खड्ग प्रसाद ओली न्यारका छेडीमा बसेर हुर्क्याएको छैनन्। यिनीहरू अरबपति खरबपति कसरी भए? अब यिनीहरूको भोटमा नानी नालीबेटी सब केलाउनुपर्छ। यिनीहरूले हामीलाई थाप्ला टेकेर जनतालाई पङ्गु बनाए। हामी त हेर्नुहोस् भेडा बाख्रा नि होइनौँ, भेडा बाख्राले हगेको बँडगुला जस्तो भयौँ। अनि पिच रोडमा भेडा बाख्राले बँडगुला हगिदिन्छ, त्यो बँडगुला घाम लगाएपछि सुकेपछि मोटरले पेलेर धुलो भएर उडाइदिन्छ। हामी त्यही ठेक्का भयौँ। भोट हाल्ने जानेर बुझेर के गर्ने? कहाँ भोट हाल्ने? गरिब मराले चुनावै जित्दैन। करोड करोड खर्च गर्नुपर्छ, 10 करोड 15 करोड 20 करोडमा। को काङ्ग्रेसको शेरबहादुर, शेरबहादुरको श्रीमती 15 करोडमा टिकट बेच्ने। त्यो कान्छोराम लामा पनि काङ्ग्रेसको थियो, उसले 15 करोडमा टिकट किनेर लिएर गएर चुनाव उठ्यो, हार्यो। भने कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्थ्यो? आज दुधलिया चिया कसले अफर गर्छ भन्नुहुन्थ्यो। अब उनीको चेलो शेरबहादुर 15 करोडमा टिकट बेच्ने भयो, 15 करोडमा टिकट बेच्ने मान्छे। त्यसले गर्दाखेरि त्यसो होइन, घुमीफिरी रुम्जा टार भने जस्तो चुनाव आउँछ, चुनाव आएर के गर्ने? चुनाव आएर के गर्ने? पढेर के गर्ने? पढेर इलम जाने खै सदुपयोग गर्ने ठाउँ खै? स्थान बनाइदिनु परेन। सरकार भनेको संरक्षक हो। को मर्यो को जन्म्यो, कसले सुख पायो कसले दुःख पायो। राजा हुनुहुँदो रहेछ पहिला मल्लकालीनमा, महेन्द्र मल्ली भन्ने राजा हुनुहुँदो रहेछ। उहाँले घरको छाना त्यो चलेजु भगवतीबाट गएर हेर्नु हुँदो रहेछ। त्यो बेला घर थोरै थिए, कसो कसो घरमा धुवाँ आयो आएन, त्यो घरमा किन धुवाँ आएन भनेर आठ परिया पठाएर मान्छे मरेको अथवा केही परेको सब बुझेर गर्नु हुँदो रहेछ। अहिले त के भन्दाखेरि त्यो 20-22 हजार मान्छे के को लागि मारे, किन मारे, अब त्यो खोजी गर्नुपर्छ हामीले। हामी पनि मर्छौँ, मर्छौँ भने खोजी गरेर मर्छौँ। अब यो प्रचण्ड धाक्ला भएर हुन्छ, प्रचण्ड छोरो फक्लकै कसरी मर्यो, किन मर्यो? दैवले हानेको थियो।
दैवले गरे ज्ञानेन्द्रको छोरो घरभित्र बस्न पाउने, हेर्नुहोस् लातले हानेर भातले हाने भन्छ। ज्ञानेन्द्र र अहिले प्रचण्डको जुहारी चलिरहेको छ। नागार्जुनबाट नै हटाउँछु भन्ने प्रचण्डले, ज्ञानेन्द्र म राजा हुँ त पाजीहरूलाई मैले पाले हो नि, तिमीहरू त मेरो मुठीका झिँगा हो साले हो भनेर ज्ञानेन्द्र बाँस दिइरहेको छ। हामी चलाउन सक्दैनौँ मर्के, ज्ञानेन्द्रलाई जिम्मा दिनु पर्यो। हाम्रो अगाडि लप्प लप्प गु खाएर नरक खाएर नेताहरूले होइन भने हामी यस्ता हातमा सत्ता हाल्नु पर्यो अनि हामी चलाउँछौँ। यो देश र जनताको मुक्ति त्यसरी हुन्छ। चलाउनु पनि नसक्ने, पैसा मात्रै हुसल्ने, खालि ट्याक्स मात्रै लगाउने जनतालाई। जनताको आम्दानी के छ खै? आश्रय के छ नेपालमा? हेर्नुहोस् यहाँ कति छन् हिरा मोती जहर पान्ना। हाम्रा देशमा सुना खाने, फलाम खाने, तामा खाने, के के छ के के छ। हेर्नुहोस् यो देश कस्तो देश भन्नु होला भने विश्वमा यो देश जस्तो देशै छैन। शिवजीको राज्य हो यो। हेर्नुहोस् भारतका दिग्गज दिग्गज मान्छेहरू यहाँ आएर त्याग तपस्या गर्नुभएको छ। वो ऋषिमुनि, महन्त, साधु सन्त दिग्गजहरूले यहाँ आएर तपोभूमिमा तपस्या गरेर जानुभएको छ। त्यो नरेन्द्र मोदीजीले देखाउनु भयो नि अस्ति, वो मुक्तिनाथमा गएर एक घन्टा बसेर के के देखाउनु भयो भने नि त्यही। हेर्नुहोस् यो आँखाको नानी जत्रो देश छ नेपाल, आँखाको नानी जस्तो छ त्यो हाम्रो देश नेपाल। चिनले पनि लुच्ने, भारतले पनि लुच्ने। अनि भारत के भन्छ, हमारा देश महान है, महान भारत भन्नुहुन्छ। होइन, नेपाल महान हो, हाम्रो देश नेपाल महान हो। भगवान् गौतम बुद्ध जन्मिएको कहाँ? लुम्बिनीमा। नेपालमा जन्मिया नि होइन, भारतमा जन्मिया नि होइन, भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको। राजा पृथ्वीनारायण शाह सरकारले 2224 राज्यलाई एक बनाइबक्सेपछि काठमाडौँ नेपाल भने काठमाडौँ हो। त्यति बेला बुद्ध जन्मिँदाखेरि नेपाल भन्ने थियो, तर भारत र ठुलो नेपाल थिएन, सानो थियो। पृथ्वीनारायण शाह सरकारबाट 2224 राज्यलाई ल्याएर एकत्रित गरिदिइबक्स्यो, नेपालमा मिसाइदिइबक्स्यो। पूर्वबाट पनि ल्याएर मिसाइदिइबक्स्यो, पश्चिमबाट ल्याएर मिलाइदिइबक्सेपछि एकत्रित भएपछि नेपाल भएको हो। 2224 राज्य मिलेपछि एकत्रित भएको हो। त्यसले गर्दाखेरि भारत महान होइन, नेपाल महान। यो त सानो देशको लुचेर किचेर थिचेर मिचेर खाने। भारत नेपाल भारतको हो भने भारतले ल्याओस्, मेरो भन्नु केही छैन। होइन यदि भने नेपाल नेपालीको हो भने नेपालीले आरामसँग सास फेरेर बाँचेर खाएर खटेर हिँड्न पाउनुपर्छ। होइन भने हमारा महान भारत भनेर धाग लाउने, विदेशमा गयो भने अरू तेस्रो मुलुकमा गएपछि नरेन्द्र मोदी के भन्नुहुन्छ, म कति भाग्यमानी, कृष्ण भगवान् जन्मिएको देश, राम भगवान् जन्मेको देश, बुद्ध भगवान् जन्मेको देशमा धाग लाउने, बुद्ध नेपालमा जन्मिनु भएको। हेर्न, शिव, राम, कृष्ण, बुद्ध यी एकै हुन्, एकै हुन्, चार अवतार हो। खड्गबली कहाँ बस्छ? निहारकै छिडिया बस्छ, झलनाथ कहाँ बस्छ? निहारकै छिडिया बस्छ भने यहाँ अर्को कुरा केही पनि होइन। यो त हामीलाई कुइरा काग बनाइएको छ। ज्ञानेन्द्र शाहले जोगमेरले खायो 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 भन्थ्यो नि, राजा वीरेन्द्रलाई धुलमुलाउने जोगमेर रहेछ, जोगमेरको ब्यागमा ज्ञानेन्द्र। त्यो बेला ज्ञानेन्द्रले जोगमेरलाई अराएर सिकाएर चलाएर आज यहाँसम्म आइपुगेर यो दशा भयो। ज्ञानेन्द्र जबसम्म बाँच्छन् नि तबसम्म जनताले सुख पाउँदैनन्, त्यो लेखेर राख्नुहोस्। जबसम्म बाँच्छन् नि उनलाई कानुनी कारवाही पनि छैन, उनको सम्पत्ति कति हो लेखाजोखा पनि छैन। अनि के हो यो? सधैँ राजा आउँदैछ, यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि राजतन्त्र हो? त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के त भन्दाखेरि, अब मैले तैँले पनि यो पृथ्वीनारायण शाहको फोटो भएको लुगा लाएर हिँडेको छस् भन्नु होला। हो, म लाउँछु। किन लाउँछु? मलाई कसरी काट्छ मार्छ भने लाउँछु म। किन? राजा पृथ्वीनारायण शाहले केही गरेर सवारी भइबक्सिएको छ। हेर्नु, शहीद गेटमा शहीदहरूलाई मैले चामल हालेँ, त्यो 15 वर्ष पुगेर 16 वर्ष लाग्यो चामल हालेको। दिनको 5 किलो चामल हालेको छु, बिस्कुट हालेको छु, धुप हालेको छु। तपाईँले ठिक भन्नुभयो। त्यो पैसा कसरी आउँछ भन्नु होला भने म भन्ने यसले गरे हो भन्ने कुरा देख्नेहरूले दिनुहुन्छ, 150, 1000, 500 दिनुहुन्छ। त्यसबाट खान्छु पनि, लाउँछु पनि, गरेर पनि हिँडेको छु, गर्दै जानेछु। र तपाईँहरू जस्ता बन्धुबान्धव साथीहरूले मलाई अन्तर्वार्ता लिनुभयो, धन्यवाद छ। अर्को कुरा के भन्नु होला भने मलाई राष्ट्रिय पत्रिका, राष्ट्रिय टिभीले यो त्यो भनेर नाना भाँती गरेर कुरा गरेर आउनुहुन्छ नि, देशमा छन् नि जति न कान्तिपुरले न कुनै पत्रिकाले अह तेरो अन्तर्वार्ता लिउँ भनेर कहिले पनि भनेनन्। त्यो शहीद गेटमा शहीदजीहरूले तेरो बाउलाई गोली हान भनेर उहाँहरूले छाती थापेर गोली थापेर देहावसान हुनुभयो। यो देश र जनताको लागि मुक्ति होस् भनेर सन् 1997 साल माघ 10 गते, माघ 13 गते, माघ 10 गते शुक्राचार्य शास्त्रीज्यूलाई टेकुमा झुन्डाइयो, माघ 13 गते छिफलमा धर्मभक्त माथिमा झुन्डाइयो, माघ 15 गते स्वा भगवतीमा दशरथचन्द्र गङ्गालाल शास्त्रीज्यूलाई झुन्डाइयो भने उहाँहरूको नाममा मैले धुप चामल बिस्कुट हाल्न पाउनु, धुप बाल्न पाउनु मेरो ठुलो सौभाग्य हो भन्ने आशा गरेको छु। मलाई राजा ज्ञानेन्द्रले, राज संस्थाले, सरकारले, कुनै नेताले, कुनै पार्टीले मलाई स्वदेशी विदेशी कोही कसैले दिएको छैन। मैले अमेरिका, जापान, बेलायत, चिन, भारत, युएन, युरोपियन युनियन सबैलाई मैले ब्यानर पनि राखिदिएको छु ट्याम ट्याममा ठाउँ ठाउँमा। ती कुराहरू कतिपयले खिचेर पनि देखाउनु भएको छ होला। रह्यो कुरा के भन्नु होला भने मलाई कसैले एउटा डलर, एक डलर, एउटा भिसा, केही पैसा, एक पैसा कसैले दिनुभएको छैन। मैले गरेको पनि छु, एक पैसा मैले लिएको होइन। हेर्नुहोस्, बाबा पशुपतिनाथ नभई बक्सी आए भारत र चिनले लौसी गर्ने निल्थे। त्यहाँमाथि अमेरिका भने त विश्वमा सर्वेसर्वा बोल्ने देउता हो कि होइन? बोल्ने देउताले के भन्छ? भारत र चिनले यसरी लट्ठापर्च गरेर लेपुले कसरी खाए? तत्कालीन तुरुन्तै देखियो नि, भारत र चिनले त मिलेर त खाँदो रहेछन् नि उनीहरूलाई चाहिँदाखेरि। नेपालका कोही बोलेनन्। यस्तो हुँदा पनि अमेरिकाको राष्ट्रपति के भन्नुहुन्छ? I see look to Nepal, Indian eye भन्नुहुन्छ। के अमेरिकाको आँखा छैन? अमेरिकाको नेताको आँखा छैन? लाज मर्नु, हामी मान्छे होइनौँ, हामी पनि मान्छे हौँ। त्यसले गर्दा नेपाल भन्ने सानो हो, तर नेपाल अब राजा वीरेन्द्रले राखिबक्सेको शान्ति क्षेत्रको प्रस्ताव खोजी गरेर यो 22,000 25,000 मान्छे मारिए, लाखा लाख घाइते बनाएको छ। अब प्रचण्ड थाप्ला हाल्ने हो कि प्रचण्डलाई अराउने त्यसको गुरु को हो, त्यो खोजी गर्नुपर्छ यो देशमा। अहिले विप्लव तयार भएको छ, विप्लव भन्ने तयार भएको छ नि हो, प्रत्येक अफिसमा पैसा उठाएको छ।